यो आइभीएफ प्रविधि टेस्ट्यूब बेबी प्रविधि हो। टेस्ट्यूब बेबी भन्यो भने धेरैले बुझ्नुहुन्छ। यसमा चाहिँ श्रीमतीको अन्डा र श्रीमानको शुक्रकीटलाई हाम्रो शरीरभन्दा बाहिर नै सेचन गराएर अनि त्यो सेचन गरेको भ्रूणलाई बिस्तारै हामीले पाठेघरभित्र, श्रीमतीको पाठेघरभित्र राखिदिन्छौँ र त्यो राखेको 14 दिनमा बस्यो बसेन भनेर टेस्ट गर्छौँ। यो प्रविधि चाहिँ आइभीएफ प्रविधि हो। यो आइभीएफ टेस्ट्यूब बेबी प्रविधि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू जसको दुईटै नली बन्द हुने, पाठेघरको नली दुईटै बन्द हुने छ भने उहाँहरूलाई टेस्ट्यूब बेबी चाहिन्छ। त्यस्तै नै अब श्रीमानको शुक्रकीटमा धेरै नै गिरावट छ, निकै नै कमी, हामीले जुन लेस देन 1 मिलियन पर एमएल छ भने अथवा कसै कसैको अब भित्र छ बाहिर निस्किँदैन, हामीले त्यो अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छ, उहाँहरूलाई पनि फर्स्ट इन्स्ट्यान्समै आइभीएफ चाहिन्छ। अरू बाँकीलाई चाहिँ मलाई जहाँसम्म लाग्छ आइभीएफ भनेको अन्तिम प्रविधि हो। मैले चाहिँ जहिले पनि बिरामीलाई भन्ने गरेको छु, भर्याङको खुट्किलो चढे जस्तै हो। First step, second step, third step. First step natural हो यदि सबै ठिक छ भने, सेकेन्ड स्टेप आइयुआई हो सबै ठिक छ भने, थर्ड स्टेप चाहिँ आइभीएफ हो। हाम्रो गाइडलाइन त अब बन्दैछ, बाहिरको हामी इन्डियन गाइडलाइन हेऱ्यौँ भने चाहिँ उमेर चाहिँ 50 वर्ष तोकेकै छ। आउनासाथ पहिला इन्भेस्टिगेट गरेर उसलाई इन्डिकेसन छ भने मात्रै हामी आइभीएफमा लग्छौँ, अदरवाइज लग्दैनौँ। खर्चको हिसाबले त यो प्रविधि नै एकदम खर्चालो हो, किनभने यसमा लाग्ने हर्मोन मेडिसिनहरू एकदमै खर्च धेरै छ। अब यसमा चाहिँ यो हामीलाई मेडिसिन यहाँ नेपालमा ल्याउन पनि गाह्रो छ। यो मेडिसिन ल्याउनलाई यति गाह्रो थियो, बेला बेलामा ल है अब सर्टेज हुन लाग्यो भन्छ, फेरि प्राइस बढ्छ, सर्टेज हुन लाग्यो प्राइस बढ्छ, यसले गर्दा धेरै नै गाह्रो छ। यो हर्मोन मेडिसिन र यो जुन मिडिया युज गर्नुपर्छ, मिडिया डिस्पोजेबलको कारणले नै यो महँगो भएको हो। यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति सरकारी तर्फ सरकारले पनि, हाम्रो गभर्मेन्टले पनि अलिकति यसमा हामीलाई हेल्प गर्यो भने सबै सेन्टरलाई सजिलो हुन्छ जस्तो। आइभीएफ भनेको 100% सक्सेस हुने ट्रिटमेन्ट नै होइन। बच्चा जन्मिने टेक होम बेबी रेट भन्छौँ हामी, लाइभ बर्थ रेट भनौँ या टेक होम बेबी रेट, बच्चा लिएरै जानेहरूको सङ्ख्या लाइक पर्सेन्टेज, जस्तै युकेको हेर्ने हो भने 23% मात्रै छ, किनभने त्यहाँ एउटा मात्रै इम्ब्रियो ट्रान्सफर गर्छ। एउटा इम्ब्रियो ट्रान्सफर गरेपछि त्यसको सक्सेस रेट कम भयो। अब हामी कहाँ अहिलेसम्म गाइडलाइनले केही दिएको छैन, त्यसैले हामीले अलिकति बेसी इम्ब्रियो ट्रान्सफर गर्छौँ। त्यहाँ तिनवटा इम्ब्रियो ट्रान्सफर गऱ्यौँ भने चाहिँ जुम्ल्या टिम्ल्या हुनसक्छ। एउटा मात्रै ट्रान्सफर गऱ्यौँ भने सिङ्गल हुन्छ, तर एउटा ट्रान्सफर गर्दाखेरि चाहिँ हामीलाई सक्सेस हुने चान्स चाहिँ अझ घट्छ।